लगभग 2050-55 सालतिर यो देखिएको खेतहरूमा मान्छेहरूको हुलैहुल हुन्थ्यो, जहाँ खेत रोप्ने, गहुँहरू लगाउने, ड्याँ बाख्राहरू चराउने अत्याधिक मान्छेहरूको चहलपहल हुने ठाउँ, जुन अहिले लगभग 20-22 वर्षदेखि अहिले यो एकदमै सुनसान छ। खेतीपाती गर्न छाडिसकेका छन्। कान्लाहरूमा ठुला ठुला रुखहरूले ढाक्न लागिसकेको छ। काम गरेर खाने मान्छेहरू चाहिँ अहिले परदेशिएका छन्, विदेशिएका छन्। गाउँघर नै शून्य हुने गरी अहिले आफ्नो जन्मथलो छोडेर गइसकेका छन्। यस कारणले गर्दा पनि अहिले यो ठाउँ एकदमै सुनसान छ। जुन
यो त्यही गोठ हो जुन गोठमा 12-13 वटा भैँसी बाँधेर यो देखिएको खेतहरूमा चाहिँ मलहरू पुर्याइन्थ्यो। जुन खेतले 3-4 जना घरको परिवारलाई खान लाउन र पढाउन पुगेको थियो, जुन अहिले यो खेत यसरी घारीमा परिणत भएको छ। पौरखी हातहरू विदेशीको गुलामी हुन तछाड मछाड गरेर गइरहेको छ। 8-9 जनाको परिवारलाई पाल्ने, भोको राख्न नदिने खेत अहिले यसरी यो घारीमा परिणत भएको छ। यसरी घाँसले सबै ढाकिएको छ, जङ्गल भएको छ। जुन समय थियो करिब 20-25 वर्षभन्दा पहिला, जुन खेतमा लह लह लाउँदो धानका बालाहरू झुल्थ्यो, जुन धानले 20-25 जना परिवारको पेट भरिन्थ्यो, पढ्नको लागि कापी कलम जो हो यही खेतले गर्थ्यो, तर आज यो खेत जङ्गलमा परिणत भएको छ। यो देखिने त्यही बजार हो जुन बजारबाट घन्टौँको उकालो बाटो बोकेर आफ्नो परिवारहरू पाल्ने गर्थे। नुनका बोराहरू बोकेर, मरमसलाहरू बोकेर, आफ्नो घरमा उत्पादन नभएको जुन चिज छ त्यो बोकेर यही सहरबाट यही उकालो हुँदै घन्टौँ भारी बोकेर, गरौँ भारी बोकेर आफ्ना सन्तानहरूलाई भोकै नराखिकन आफ्नो परिवारलाई खुसी साथ हुर्काएको उकाली बाटो अहिले सुनसान भएको छ। चारैतिरबाट घारीहरूले घेरिएको छ। मान्छेको नाममा पशु चौपाया समेत हिँड्न छाडेका छन् यो बाटो। कारण यही हो, गाउँ रित्तिँदै गएको छ। पढे लेखेका बल भएका विदेशिएका छन्। विदेशिएर पैसा कमाएर राम्रो हुने जति सहरतिर पसेका छन्। यो गाउँमा दुःख गर्ने कोही छैनन्। एक्लो भएको छ अहिले यो गाउँ। यी उकाली सिँढीहरू जुन लहरै 300-400 घर परिवारको व्यक्तिहरू आवत जावत गर्ने बाटो अहिले यसरी मसान घाट जस्तो सुनसान भएको छ। जुन यो बाटो 20-25 वर्ष अगाडि यो छोरेपाटनबाट क्रिस्ती जाने बाटो खुलेको थिएन, त्यति बेला 200-300 घर परिवारका व्यक्तिहरू पोखरा जानु परेमा यही बाटो ओहोरदोहोर गर्थे। तर जब उता पारी देखिएको ठाउँमा राजमार्ग खुल्यो, जो पोखरामा जोडियो, अहिले त्यही बाटो ओहोर दोहोर गर्छन्। सबैसँग आफ्नो साधनहरू छ, बसहरू चल्छन्। अहिले यो बाटो सुनसान भएको छ।
यो त्यही खेत हो जहाँ धान, कोदो, मकै, गहुँ, तोरी अन्य खेतीले ढकमक्क ढाकिन्थ्यो यो खेतहरू। अहिले सबै यो गन्ने फुल, यो सेतो फुल, खरका गाँचहरू, चिलाउने कडुसका रुखहरूले भरिन थालेको छ। यसलाई आएर सफा गर्ने, आएर पुनः खेती गर्ने कोही छैन। सायद लाग्छ अबको 5 वर्षमा त यो पनि त्यो पारी देखिएको जङ्गल जस्तै पो हुने त होइन, डर लाग्छ, मन रुन्छ। तर मन रोएर नि के गर्नु, म एक्लोले आखिर के नै गर्न सक्छु र, म एक्लोले आखिर के नै गर्न सक्छु र। सक्ने भएको भए सायद मैले गरिसक्थेँ होला। विदेश जानु रहर बाध्यता भन्दा पनि आजकल एउटा रहर जस्तै भइसकेको छ। व्यक्तिहरूलाई अहिले म विदेशै जान्छु भन्ने एउटा 14-15 वर्षको उमेर बसी मनमा त्यो बास बसिसकेको छ, म विदेशै जान्छु, म विदेशमै गएर टन्न पैसा कमाउँछु। कसैले पनि सोचेको छैन। हाम्रो हजुरबाहरूले दुःख गरेर जोडेको सम्पत्ति, जुन दुःख गरेर कमाएको सम्पत्तिले हामीलाई आज यो स्थानमा पुर्यायो, हामीलाई पढायो, हामीलाई लेखायो, हामीलाई खुवायो, हामीलाई हुर्कायो। हामी खेली हुर्किएको यो ठाउँमा फेरि पनि हामीले दुःख गर्नुपर्छ, हाम्रो हजुरबुबाहरूको जस्तो गर्नुपर्छ भन्ने मनमा कसैको आउँदैन। पहिला गोरेटो बाटोहरूमा गोरुहरू 50-60 हल लाइनते लाएर हिँड्थे जोत्नको लागि, काम गर्नको लागि, चर्नको लागि। तर अहिले यहाँ राजमार्गहरू यसरी खेत खेतमा खुलेको छ, तर यसमा हिँड्ने कोही छैन, केही छैन, सुनसान छ। यसमा हिँड्नको लागि न त गोरुहरू नै छ, न त ड्या बाख्रै छन्, न त मान्छे नै छन्। तर राजमार्ग भनेको खेत खेतमा खुलेको छ। त्यो समयमा यसरी यो राजमार्गहरू खेतमा खुलेको भए कति उब्जाउ हुन्थ्यो होला, हजुरबाहरू पुर्खाहरूले कति सुख पाउनुहुन्थ्यो होला। घन्टौँ लागेर 50-60 किलोको बोराहरू बोकेर आफ्नो सन्तानहरूलाई हुर्काउनको लागि दुःख गर्नुपर्ने थिएन होला, यसरी राजमार्ग खुलिदिएको भएदेखि। अहिले राजमार्ग छ, सुविधा छ, जहाँ भन्यो त्यहीँ साधनहरू पुगेको छ, तर गाउँघर शून्य छ, कोही छैन गाउँघरमा। जुन देखिएको खेत छ यसमा 15-20वटा छाप्री अस्थायी गोठहरू हुन्थे। गोठमा भैँसी भरिन्थ्यो, गाईहरू टन्ने हुन्थ्यो, ठेकाभरि कठुवाभरि दुध हुन्थ्यो। सिजन सिजनहरू अनुसारको यसमा खेतीहरू हुन्थ्यो, धान हुन्थ्यो, मकै हुन्थ्यो, गहुँ हुन्थ्यो। यो ढुस्कोमा आएर, यो डाँडामा आएर यसरी चारैतिर यसरी फर्केर हेर्दाखेरि जतासुकै खेतीहरूले डगमगाएको देखिन्थ्यो। खेताभरि मान्छेहरू हुन्थे, कसैले गहुँ काट्दै हुन्थे, कसैले के काम गर्दै हुन्थे। तर अहिले जता हेऱ्यो सुनसान छ। भएका गोठहरू पनि यसरी रित्तिएका छन्, भएका खेतहरू पनि बाँझा छन्, जङ्गल ढाकिएको छ चारैतिर। मन रुन्छ यस्तो देख्दा, तर म एक्लोले गर्नै नै सक्छु र के नै, म एक्लोले गर्न नै सक्छु नि के नै। लाग्छ अब सायद यस्तो जुन पहिलाको जस्तो समय कहिल्यै आउँदैन होला। यो धानहरू ठटाएर खलेफोटो भनिन्थ्यो। यो खलेफोटोमा चाहिँ शनिबारको दिनमा चाहिँ मान्छेहरूको केटकेटीहरू गुच्चा खेल्ने, कोपी खेल्ने, बल खेल्ने, मोजाको बलको झुम्रो बनाएर खेल्नेको यो खेतमा पालो कुर्नु पर्थ्यो, तर अहिले सुनसान छ। उकाली हिँडेर भारी बोकेर थकाइ लाग्छ भनेर 1 मिनट 2 मिनट भए पनि थकाइ मेटौँ है भनेर बनाएका चौताराहरू जुन बेलामा भारी बिसाउने पनि ठाउँ हुन्थेन, अहिले सुनसान छ। वर्षौँ भयो कसै कुनै भरियाले यसमा भारी बिसाउन छाडेको वर्षौँ भयो। 200-300 घर परिवारलाई पालेको यो फाँट हो। हेर्नुहोस्, यो खेत 200-300 जनाको छ यहाँ सबैतिर गर्दाखेरि। अब कति एरिया त अब जङ्गलले ढाकिएर देखिएको छैन यो भिडियोमा। जति पनि देखिएको खेत छ यसमा 200-300 जनाको खेत थियो, जसले आफ्नो परिवारहरूलाई पढ्न लेख्न खान पुगेको थियो। र अहिले यो खेतको हालत यस्तो छ, यसरी जतासुकै यसरी घारी भएको छ, आएर गर्ने कोही छैन। खेती गर्नु त परे जाओस्, अब मान्छेहरू गाउँ नै छाडिसके, सबै सहरतिर गइसके। धेरै पैसा कमाउने हुने खाने देशै छाड्न लागिसके। जो अलिअलि कमाएको छ त्यो पनि गाउँ छोडेर चाहिँ सहर पसिसके। रित्तो छ गाउँका घरहरू, रुखहरू, घाँसहरू काट्ने मान्छेहरू अहिले विदेशिएका छन्। यसले गर्दाखेरि रुखहरू यसरी हुर्किएका छन् खेतमा। घाँस काटेर यहाँलाई लाने कोही पनि छैन अहिले, गाउँै रित्तो छ। त्यही भएर यसरी खेतहरू बन्जर हुँदैछ, जङ्गल भरिँदैछ। भएका एक दुईजना मित्रहरू साथीहरूले पनि बिस्तारै छोड्दैछन्, किनकि चारैतिर वन जङ्गल भएपछि भएको थोरै जग्गामा खेती गर्दाखेरि बाँदरहरू आउने, जङ्गली जनावरहरू आउने, चराचुरुङ्गीहरू आउने र भएको खेती पनि खाइदिने। यसले गर्दाखेरि भएका एक दुईजना म जस्ताले पनि अब खेती गर्न छोड्नुपर्ने अवस्था आएको छ। एक्लैले खेती गर्न सकिँदैन। अब खेती परमा लगाउँ मान्छे छैन, निवेक देऊ ज्याला लगाउँ मान्छे छैन, आफूले एक्लै गर्न सकिँदैन। यस कारणले गर्दा पनि अब म जस्तो सोच भएकाले पनि अब यो खेतीपाती छोड्न बाध्य भएको छु, किनकि मान्छे खोजौँ पाइँदैन, बाँदरहरूले खान्छ, चराचुरुङ्गी जङ्गली जनावरहरूले खान्छ। यस कारणले गर्दाखेरि एक्लै खेती गर्न पनि गाह्रो छ है अहिले। बाघहरू अब जस्तै अब पहिला चाहिँ यहाँ यसरी खेतहरूमा चाहिँ ठाउँ ठाउँमा यस्ता छाप्राहरू हुन्थे, चिते गोठहरू हुन्थे र त्यहाँ राति गाईहरू पाल्थे र राति आएर मान्छेहरू त्यहाँ कुर्न बस्थे र बिहान दुध दुहेर जान्थे। तर अहिले बाघहरू मान्छेहरू बस्न छोडेपछि भएका ड्याहरू पनि यसरी एक्लै बाँध्दाखेरि चाहिँ बाघले आएर खाने गरेको कारणले गर्दाखेरि अहिले चाहिँ यो पनि पूर्ण रूपले घटिसकेको छ, यो चलन हराइसकेको छ। त्यहाँ देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ यो भैँसीहरू पनि अब बिस्तारै बिस्तारै हट्दैछ। अहिले यो खेतमा चर्ने भनेको यिनै भैँसीहरू हो।